एउटा सानो बालक थियो। त्यो सानो बालकले दुईटै हातमा चाहिँ एप्पल बोकेछ अरे, स्याउ क्या त हजुरले बुझ्नुहुन्छ नि है, आइफल। अनि दुईटै हातमा आइफल बोकेर दौडिँदै थियो। बाबाले देखे, घरको बाबाले देखेर भने रे, बाबु बाबु एउटा मलाई देऊ न। त्यति भन्ने बित्तिकै बालकले के गर्यो, एउटा कप्प टोक्यो। बाबाले सम्झे एउटा उसले खायो, एउटा मलाई दिन्छ। त्यो मुखबाट निकालेर त्यो बच्चाले के गर्यो, अर्को पनि कप्प टोक्यो। टोक्ने बित्तिकै बाबाको मनमा खिन्नता आयो, कस्तो सन्तान जन्माएछु मैले, हेर दुधवटा हाइफल हातमा स्याउ हातमा बोकेको छ, एउटा मलाई दिन्छ कि भनेको संस्कार सकियो मेरो नानीको, बडा मनमा नराम्रो लाग्यो। मैले त यस्तो संस्कार दिएको थिइनँ, बाँडेर खाने संस्कार दिएको मैले छोरोलाई, आधी आधी गएर बाँडेर खानुपर्छ भनेर सिकाएको मेरो छोरो कसरी यस्तो हुन सक्छ। बिचरा बाबा मनमा दुखी भए। उनले मनमा धेरै कुराहरू सोचिसकिहाले, आहा यसलाई हुँदैन, अब कसो गरौँ के गरौँ, यो छोरोको बुद्धि बिग्रियो, यसले त बाँडेर खान नजान्ने रहेछ, यो अब यसले पछि कसो गर्छ होला, अहिले सानोमा त यसो गर्छ, पछि ठुलो भएपछि कसो गर्छ होला भन्ने बाबाको मनमा तर्क वितर्कका कुराहरू आउन थाले। त्यत्तिकैमा त्यो बालकले के गर्यो, पिताजी यो खानुहोस्, यो मिठो रहेछ। एउटा हातको आइफल स्याउ पिताजीलाई दियो। अनि पिताजीले सोध्नुभयो, अघि माग्दा किन दिएनौ भन्दा छोरोले भन्यो, बाबा मैले दुईटै चाखी हेरेँ, दुईटै चाख्दाखेरि यो चाहिँ अलिक अमिलो अमिलो रहेछ, यो चाहिँ मिठो रहेछ, यो मिठो चाहिँ तपाईँ खानुहोस्, यो अमिलो चाहिँ म खान्छु है भनेर। त्यति बेला फेरि पिताको मनमा ग्लानि भयो, आहा मैले त मेरो छोरोलाई गलत बुझेछु, मैले गलत बुझेछु। किनकि हाम्रो चाहिँ निर्णय कस्तो हुन्छ त भन्दा कुरो नबुझिसकी आधा उधी कुरोमा नै हामी आफ्नो निर्णय लिइहाल्छौँ। कुनै पनि कुराको निर्णय लिनुभन्दा, कुनै पनि कुरोको ठेस ठाउँमा पुग्नुभन्दा पूर्व अलिकति पर्खिने प्रयास गर्नुपर्छ, बुझ्ने प्रयास गर्नुपर्छ। बाबाले छोरोलाई कति नराम्रो भावले सम्झिसकेका थिए, तर त्यही छोरोले भन्यो, यो चाहिँ मिठो रहेछ बाबा, यो तपाईँ खानुहोस् ल, म यो अर्को खान्छु। त्यति बेला बाबाको हृदय परिवर्तन द्रवित भयो, बाबाको आँखामा आँसु।